हेलो साथीहरु, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज भने मैले होटलको जस्तै एकदमै सजिलो अनि थोरै सामानबाट चाहिँ घरैमा चिकेन चिल्लि बनाएर हजुरहरूसँग रेसिपी सेयर गर्दैछु। कस्तो लाग्छ अन्तसम्म भिडियो हेरिदिनु होला। रेसिपी मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला। आउनुहोस् बनाउनुतिर लागौँ। त्यसको लागि मैले ब्रोइलर कुखुराको 2 किलो जति मासु लिएँ, प्याज, क्याप्सिकम, टमाटर चप गरेर लिएँ अनि कराई बसाएँ। कराई मजाले तातेपछि तोरीको तेल राखेँ अनि यसलाई पनि मजाले तताएर चाहिँ मासुलाई राखेँ अनि राम्रोसँग चलाउँदै चलाउँदै पकाएकी छु। यसबाट पानी आउँछ नि त, अनि पानी चाहिँ सुक्ने गरी मैले पकाएकी छु। हजुरहरूले देख्न सक्नुहुन्छ पानी सुकिसकेको छ। मैले स्वाद अनुसार नुन राखेँ। नुन राखेर राम्रोसँग एकचोटि मिक्स गरिदिएकी छु। मासु यतिको पाकिसकेपछि बेसार राखेँ अनि बेसार राखेर राम्रोसँग चलाइदिएँ। अलिकति काश्मीरी लाल मिर्च पाउडर पनि राखेँ, फेरि मजाले मिक्स गरिदिएको छु। र यतिकै गर्दै गर्दै चाहिँ मैले मासुलाई यतिको फ्राई गरेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि मासुलाई तेलबाट निकालेर एउटा भाँडोमा राखेँ। त्यही तेलमा चप गरेको प्याज राखेँ अनि एकैछिन मिक्स गरिदिएको छु। अनि चप गरेको क्याप्सिकम पनि राखेँ, त्यसलाई पनि मिक्स गरेँ। प्याज र क्याप्सिकम यतिको फ्राई भइसकेपछि मैले किच्याएको अदुवा लसुनको पेस्ट राखेँ अनि चिकन मसलालाई राखेँ। अनि अलिकति धनियाँ जिराको पाउडर पनि राखेँ अनि त्यसलाई पनि मजाले मिक्स गरिदिएकी छु। यतिको मिक्स गरिसकेपछि चप गरेको टमाटरलाई राखेँ अनि यसलाई पनि मजाले चलाएँ। अलिकति कागतीको रस राखेँ, अलिकति सोया सस पनि राखेँ अनि फेरि एकैछिन यसलाई फ्राई गरेँ। मसलाहरू यतिको पाकिसकेपछि अघि फ्राई गरेको मासु राखेँ अनि राम्रोसँग मिक्स गरिदिएको छु। यसरी चलाउँदै चलाउँदै फ्राई भएर चाहिँ चिकन चिल्लि खानको लागि रेडी भइसकेको छ। मैले अलिकति हरियो खुर्सानी राखेँ अनि अन्त्यमा हरियो धनियाँ राखेर मजाले मिक्स गरिदिएको छु। अब चाहिँ खानको लागि रेडी भएको छ। हामीले चाहिँ थोरै सामानबाट घरमै मिठो चिकन चिल्लि बनाएर खाएका छौँ साथीहरू। हजुरहरूलाई रेसिपी कस्तो लाग्यो त? रेसिपी मन पर्यो भने हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला अनि भिडियोलाई लाइक र सेयर गरिदिनु होला। हस् त, बाई बाई।